नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा स्वागत। आज फेरि कालिम्पोङको लोवर बम बस्तीमा आएको छौँ, सुनिल दाजुको गाउँमा। र भ्लग चाहिँ मैले यहाँबाट किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ एक्चुली हामी चाहिँ असार 15 तल हामी असार 15 मनाउनु पनि गएको, असार 15मा एकअर्कालाई शुभकामना व्यक्त गर्नु पनि गएको र यो हाम्रो भ्लगको माध्यमबाटै दुई भाइको माध्यमबाट सम्पूर्ण भ्युवर्सहरूलाई वेल विसर्सहरूलाई पनि शुभकामना। भ्लग चाहिँ यहाँबाट किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ मैले पछाडि एउटा देवी थान देखेँ है, र देवी थानको बारेमा दाजुले अलिकति भनिदिनुहोस्। यो चाहिँ गाउँवासीले पुज्ने देवी थान रहेछ, पूजनीय देवी थान, अलिकति भनिदिनुहोस् न।
हजुर, यहाँ चाहिँ थानी देवी, यो एरिया नै थानी भन्छौँ हामी र यहाँ देवीको बास छ।
हजुर
हामी वर्षेनी पूजा गर्छौँ यहाँनिर है, गाउँले सबै मिलेर। अनि यसपालि चाहिँ पूजा हुन सकेको छैन, यहाँ कतिवटा जुठो परेको गाउँमा कि त्यसले गर्दा, नभए यहाँ पूजा हुन्छ।
हजुर
अलिकति मन्दिरको जस्तो एउटा उयो पनि बनाएको छ।
हजुर
अनि यहाँ शिला छ, उत्पत्ति भएको शिला है। अन्त यहाँ उहिले बरको रुखमाथि बत्ती बल्थ्यो अरे भन्ने विश्वास पनि छ, कसैले देखेको भन्छन्।
हजुर
अनि यहाँ पानी उम्रिन्थ्यो है। र यहाँ विशेष अब सबैले मानेको देवी र हामी सबैले नै गाउँमा एकपल्ट हामी प्रणाम गर्ने है र सम्झिने पनि देवी देवताले सम्झँदाखेरि थानी देवी र हामी सबैले अब शिर झुकाउने जग्गा यहाँनिर।
हजुर हजुर। र तपाईँहरूले पनि अब भ्लगको माध्यमबाट देख्नुभयो होला है, तपाईँहरूको भ्लगको माध्यमबाट तपाईँहरूले पनि सब प्रे गर्नुहोस्, तपाईँहरूको पनि सम्पूर्ण मनोकामनाहरू पूर्ण होस् भन्दै अब हामी अगाडि जानेछौँ। र अगाडि जुन चाहिँ स्पट छानेको छ योपालि असार 15 को सधैँ त माथि हामी बमचर्च मुनिपट्टि गर्थ्यौँ, योपालि चाहिँ लोवर बम बस्ती यहाँ गर्दैछौँ र त्यहाँ गएर तपाईँहरूलाई फेरि भेटाउनेछौँ। आइपुग्यो यहाँ त, दर्शन पो भयो महाराजको, ठिक छ? महाराजको गाउँमा आइपुग्यो म आज।
ल कल्याण दाजु आइपुग्नु भएछ हो। आज असारको एउटा ठुलो असार 15 को भव्य रूपमा यहाँ उत्साहपूर्वक जुन किसानहरूले खेती गर्दछन् होइन, त्यसमा अब यहाँ रसिया गाउने टिम पनि रेडी भयो, जुन हाम्रो एउटा परम्परा गीत भनिन्छ। बाउसेहरू पनि रेडी छन्। अनि यहाँ अब धेरै खेलकुद पनि छ। यो एउटा कालिम्पोङमा खेलकुदसँगै जोसपूर्वक धान रोपेको चाहिँ सायद यसरी गरेको चाहिँ मैले पहिलोपल्ट देख्दैछु होइन। हुन त म आफै पनि किसान हो, खेतीपातीमाथि विश्वास गर्ने मान्छे होइन। र खेती गर्दाखेरि चाहिँ के फाइदा छ भने हामी जिम गइरहनु पर्दैन क्या, जिम गइरहनु पर्दैन।
त्यो ठिक हो। अरू?
अरू अब आजदेखि किसानहरूलाई चाहिँ कस्तो हुन्छ भने ताईको फुरौलो भन्छ नि, ताईमा पकाएको फुरौला कसरी फुत्त उफ्रिन्छ नि, त्यस्तै हो। यति बेला चाहिँ के भन्छन् भने मानु रोपेर मुरी उब्जाउनु भन्छन्। यदि तपाईँको घरमा रोपाइँ परेको छ आज र तपाईँको घरमा बाउ नै बितेको छ भने बाउको लासलाई कुनामा राखेर भए पनि रोपाइँ गर्नु भन्छ।
ओके।
यो बर्खा भनेको चाहिँ त्यस्तो हो। यति बेला कुनै किसानहरू खाली छैनन्, अचिला काट्ने काटिरहेको छन्, ब्याड काट्ने काटिरहेको छन्, रोपाइँ गर्ने गरिरहेको छन्। अनि परमा चल्छ यहाँ। परमा भनेको चाहिँ कस्तो भने म तपाईँकोमा आएँ, तपाईँ मेरोमा आउनुपर्छ। म तपाईँकोमा आएँ, तपाईँले मलाई पैसा दिनु भने म थाप्दिनँ नि, त्यो मेरो फेरि रोपाइँ हाँस्छ नि, तपाईँ आउने हो नि त, त्यो छ क्या। र आजदेखि चाहिँ अब यो पर्वै सुरु भएको हाम्रो परम्परागत।
ओके। ए आएछ बस्तीवाला, ओरिजिनल बस्तीवाला अहिले आएछ नि हौ। यस यस चढ्दा नमस्कार।
म अरू घरै
हुन्छ हुन्छ, हुँदैछ।
आकाशगामी पनि हो है, आकाशगामी पनि हो।
आज चाहिँ खास यो असार 15 महोत्सव हामीले यहाँनिर अर्गनाइज गरेको छ। कहाँ भने यो बमबस्तीको टारीगाउँ स्थित सरस्वती मन्दिर छेउमा ठुलो हाम्रो एउटा विशाल टार छ, यो पौडेलको टार, त्यो टारमा अर्गनाइज गरेको छौँ। यो चाहिँ आज असारको महोत्सव चाहिँ दही चिउरा खाएर हिलोमा पस्ने दिन भनेर हामीले यसलाई मान्यता दिएका छौँ। र मानो खाएर मुरी उब्जाउने दिन हो आज। आजबाट हिलोमा पसेको हामी दही चिउराको भरमा चाहिँ मुरी उब्जाउने तत्परमा हुन्छौँ। यसै गरी हामीले अहिले असार 15 असार 15
कहाँको परम्परा है।
हजुर, असार 15, असार 15 दही चिउरा खाने, टिका लगाउने चेलीबेटीको हातबाट। ल हवस्।
अब टिका लगाएर अब म यता दही चिउरापट्टि जाँदैछु है, अगाडि गएर दही चिउरा खाने। यहाँ सबैजना व्यस्त भएर चाहिँ यहाँ दही चिउरा खानुहुँदैछ। र हुँदा
तपाईँहरूले धन्यवाद दिनु पाउनु हुँदैन। तपाईँहरूको अहिले कार्यक्रमको बिचबिचमा ग्याप ग्यापमा तपाईँहरूको रसिया
10 चिउरा चाहिँ खानैपर्छ हो।
सक्दैनन्, हिलो सक्दैनन्। तपाईँहरूलाई मध्यनजर राखेर सबैलाई म अनुरोध गर्न चाहन्छु।
यहाँ रसुवा गाउनेहरूलाई कृपया हिलो नछ्यापिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
फाइनली हामी अब यहाँ तल बमबस्तीमा छौँ है। कार्यक्रम सुरु भयो। सुरु गर्नु अगाडि चाहिँ अलिकति पेट पूजा आजको रीतिरिवाज अनुसारले टिका लगायौँ। यहाँ दही चिउरा केरा ग्रहण गर्दैछु र तपाईँहरूलाई पनि सबैजनालाई फेरि शुभकामना असार 15। Thank you.
हर वर्ष गोर्खा गौरव संस्थानले असार 15 मनाउँछ होइन, यसपालि पनि भव्य रूपमा मनाइरहेछ र तपाईँहरूले यसलाई पालन गर्नुहुन्छ, यसको बारेमा छोटकरीमा जानकारी दिनुहोस्।
जय गोर्खा सम्पूर्णलाई है। सर्वप्रथम विश्वभरि यत्रतत्र छरिएर बस्नुभएको सम्पूर्ण मेरो गोर्खे सन्तानलाई है, म गोर्खा गौरव संस्थानको तर्फबाट यो जुन चाहिँ असारको 15 यो धान रोपाइ दिनको दिन छ है, यसको मङ्गलमय हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है। र आजको चाहिँ विशेष यो जुन चाहिँ धान रोपाइको कार्यक्रम कालिम्पोङको बमबस्तीमा भइरहेको छ, यो चाहिँ कालिम्पोङ गोर्खा गौरव संस्थान अनि कालिम्पोङ पारिजात परिवार वेलफेयर एसोसिएसन जो बमबस्तीमा छ, यहाँको एकदम संयुक्त सञ्चालनमा भइरहेको छ, आयोजना हुन गइरहेको छ है। र हामीले गोर्खा गौरव संस्थान स्थापना गरेको 2022 सालदेखि अहिले लगातार 3 वर्ष हामीले 3-4 वर्ष कन्टिन्यू धान रोपाइको कार्यक्रमहरू कालिम्पोङमा गर्दै आइरहेको छौँ। र यसको किन यो चाहिँ अति इम्पोर्टेन्ट लाग्छ र गोर्खा गौरव संस्थानले यो कार्यक्रम राख्छ भन्दाखेरि चाहिँ वास्तवमा जुन चाहिँ हाम्रो बिर्सिँदै गएको संस्कृतिहरू छ, जुन चाहिँ परम्पराहरू छ, यो चाहिँ हामीले चाहिँ विशेष गरेर गाउँघरमा त अब यो यथावत रूपमा होइन हरेक सिजनमा नै धान रोपाइको कार्यक्रम हुन्छ र हुने गर्छ। यहाँको त नानीहरूलाई पनि वास्तवमा यो थाहा भएकै कुरा हो के कसरी गरिन्छ भन्ने। तर के भएको छ भनेदेखि चाहिँ गाउँ बजारको या गाउँ बजारदेखि जति पनि बाहिर बसेका जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू छ, हामीले पनि वास्तवमा यो कुरा चाहिँ बिर्सिसकेका छौँ, यो हाम्रो आफ्नै संस्कार संस्कृति चाहिँ बिर्सिसकेका छौँ। त्यसैले चाहिँ हामीले गोर्खा गौरव संस्थानको पहल चाहिँ के हो भनेदेखि चाहिँ यो जुन चाहिँ आउँदै गरेको भावी पिँढी छ उनीहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग चाहिँ जोडिराख्नुको निम्ति चाहिँ गोर्खा गौरव संस्थानले चाहिँ विशेष गरेर प्रत्येक वर्ष नै यो धान रोपाइको कार्यक्रम, यो दही चिउरा खाने कार्यक्रमलाई एउटा सांस्कृतिक पर्वको रूपमा र भव्य रूपमा मनाउने चाहिँ हामीले गरिरहेका छौँ।
स्वागत जनाइएको छ भने यस्तै प्रकारले पञ्चायत सदस्यहरूलाई पनि प्रदान दिएर सभागृहसम्म उहाँलाई ठेकी दिएर ठेकीद्वारा रमाइलो ढुङ्ग्रोद्वारा उहाँलाई ढुङ्ग्रो दिएर उहाँलाई स्वागत हुँदैछ। एउटा बनाइएको ढुङ्ग्रो आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद स्वरूप उपहार गोर्खा गौरव संस्थानको तर्फबाट टोपी लगाएर उहाँलाई चोयाले बनाइएको झोरनाले बुनिएको एउटा पर्फेक्ट गोर्खे टोपी, नेपाली दलालको लगाउने टोपी लगाएर उहाँलाई स्वागत जनाइएको छ। ठुलो राम्रो बनाएर ल्याउनु भएको टोपी जुन उहाँले ग्रहण गर्नुभएको छ, सदस्य रहनुहुन्छ, रहनुभएको छ। हाम्रो रोशन दाहाल कर्माध्यक्ष पञ्चायत मोहनग्राम पञ्चायतका कर्माध्यक्ष, उहाँलाई पनि सम्मान जनाउने कार्यक्रम।
ल धान रोपाइ सुरु भयो अब है, यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
र धान रोपेर भकारी बाँध्ने काम हुँदैछ। आजको यस असार 15 महोत्सवमा जुन गोर्खा कार्यक्रम गोर्खा गौरव संस्थान अनि कालेबुङ पारिजात वेलफेयर एसोसिएसनको तर्फबाट भइरहेको कार्यक्रमको आजको विशेष कार्यक्रम भकारी पुग्ने काम, भकारी बाँध्ने काम, बिउको पूजा र धान रोपेर भकारी बाँध्ने काम हुँदैछ।
ल धान रोपाइ सुरु भयो अब है, यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
आजको यस असार 15 महोत्सवमा जुन गोर्खा कार्यक्रम गोर्खा गौरव संस्थान अनि कालेबुङ पारिजात वेलफेयर एसोसिएसनको तर्फबाट भइरहेको कार्यक्रमको आजको विशेष कार्यक्रम भकारी पुग्ने काम, भकारी बाँध्ने काम, बिउको पूजा।
भव्यताको साथ सम्पन्न भइरहेको छ। ट्र्याक्टर चलिरहेको छ, गोरुलो जोत्ने काम भइरहेको छ, फ्याउरी दल्ने काम भइरहेको छ, नानीहरूले खेल्ने जग्गा भइरहेको छ। एकदम दही चिउरा खानु, पल्लोपट्टि गएर दही।